जय मसीह तपाईहरु सबैलाई। आजको बिहानीमा तपाईहरुको साथमा दर्शनको बेसी प्युरीटान प्रार्थना तथा भक्तिको संग्रह, एक नयाँ विश्वासीको भक्ति। महिमित र पवित्र परमेश्वर, तपाईको पवित्र महिमाको विरुद्धमा मैले उठाएको क्रोधले मेरो सम्पूर्ण जीवन भरिएको छ। मेरो अपराधहरू अनगिन्ती र अति बढी भएका छन्। मेरो आफ्नै विवेकले मलाई हप्काएको छ। मेरा साथीहरूले मलाई हप्किदिएको छन्। अरूको उदाहरणले मलाई बदनाम गरेको छ। तपाईको लाठीले मलाई दण्ड दिएको छ र पनि तपाईको दयाले मलाई आकर्षित गरेको छ। तपाईले मेरा सबै पापहरू देखेर घृणा गरेर मलाई सजिलै न्यायपूर्वक दण्ड दिन पनि सक्नुहुन्छ। तैपनि तपाईले मलाई बचाउनुभयो, म प्रति कृपा गर्नुभयो, मलाई तपाईको सहायता दिनुभयो, मलाई तपाईको भोजको टेबलमा आउने भनी निम्तो दिनुभयो। हे परमेश्वर, म धन्यवाद भई तपाईको बोलावटलाई मान्दछु। तपाईको भलाइलाई म स्वीकार गर्छु। तपाईको सुसमाचारको आह्वानलाई म स्वीकार गर्छु। म विश्वास गर्छु कि तपाईको पुत्र येशूसँग प्रशस्त मुक्ति छ। उहाँमा भएको फाइदाको लागि म आफैले आफूलाई उहाँमा सुम्पन्छु। मेरो दिमागलाई स्पष्ट रूपमा त्यागेर उहाँको निर्देशनहरूमा छोड्छु। उहाँको बलिदानमा र महिमामा म भरोसा गर्छु। उहाँको अधिकारलाई म आदर र म प्रेम गर्छु र उहाँको अनुग्रहले मेरो जीवनमा राज गरोस् भनी म प्रार्थना गर्छु। उहाँलाई क्रुसमा टाँगेको यस संसारलाई म प्रेम गर्दिन। उहाँलाई शोकमा लाने पापहरूलाई मैले कदर गर्न र सहन पनि सक्दिन र उहाँलाई अब अरू पापबाट अब घाइते हुन दिन पनि म सक्दिन। मेरो अन्तस्करणलाई राहत दिने तपाईको क्रुसको फेदीमा मलाई आत्मत्याग, क्षमा र समर्पणको पाठ सिक्न दिनुहोस्। आज्ञाकारिताको अभिप्रायलाई महसुस गर्न दिनुहोस् र तपाईसँगको भक्तिको जीवनका सबै आवश्यकताहरूको लागि त्यहाँ मलाई स्रोतहरू खोज्न दिनुहोस्। त्यसैले मैले मेरो मुखले जे भन्छु मलाई त्यही हुन दिनुहोस् र म त्यही गरौँ र अरूलाई पनि त्यही सिकाउँ। यही भक्तिलाई सुनेर र गरेर म बाँचु पनि येशूको नाउँमा, आमेन। जय मसीह सबैलाई। यदि तपाईहरूलाई पनि यो भक्तिको प्रार्थना साधना मनपर्छ भने अरूलाई पनि सेयर गरेर सबैको माझमा पुर्याउन नभुल्नुहोला। धन्यवाद।